पूर्वी नेपालमा बनिरहेको एकदमै शानदार अनि धेरै नै राम्रो पुलमा छु म यति बेला। यो बाटो हुँदै म सर्प उद्धारको लागि गइरहेको।
यहाँनिर चाहिँ बिहान यत्रो सर्प थुनिरहेको छु।
तपाईँले थुनेर राख्नुभएको अनि छ त यहाँ?
यहाँ अवश्य हुनुपर्छ, किन झ्याल ढोका माथि नचढ्नु पर्ने होइन।
कहीँबाट छैन क्या बाल्ने ठाउँ।
अब त्यो माथि देखेको छ भाग गर्नु मात्रै न, झ्यालदेखि भागमा झ्याल पनि थुनेको छु कि।
कतिखेर छिरेको सर्प चाहिँ?
बिहान खै कतिवटा छिरेको थियो देख थाहा भएन होइन। म त त्यहाँ भुस कुखुरालाई गरेर यत्रो छ, यति लामो छ, कालो न कालो देख्यो
सर्प चाहिँ देख्नुभयो तपाईँले?
दे खोइ सुरज ए
मैले। उसको टाउको नै यतापट्टि फर्किरहेको थियो कि।
आमामामा, दाँत यस्तो हुँदो रहेछ, मलाई ख्वाप्पै यहाँ ठोको नि।
आऊ न हेर्न भन्छु।
ए बच्चाले, ल यसलाई म छोडिदिएँ।
यो त
ल यहाँ हेर्नु।
मुसा थियो भने
ओ ए ए ए ए। सबैजनालाई नमस्कार। यति बेला चाहिँ म झापाको रतुवा पुल, यो नयाँ बन्दै गरेको अहिलेको भाइरल पुल भन्न चाहन्छु र एकदमै धेरै नै राम्रो अनि पहिलोपल्ट हाम्रो पूर्वमा चाहिँ यो पुल बनेको छ। यो पुलको बाटो हुँदै आज म सर्प उद्धारको लागि पाडाजुङ्गीदेखि थोरै तलतिरपट्टि म जाँदैछु मङ्गलबारे बजारमा। र साथीहरू सबैजनाले भिडियोलाई सक्दो सेयर गर्नुहोला र हामीसँगै रहेर भिडियोमा अन्तिमसम्म हेरेर हामीसँगै रहनुहोला। र के हुन्छ गएपछि, कुन सर्प हो, केमा छ, कस्तो ठाउँमा बसेको छ, त्यो सबै तपाईँहरूलाई देखाउने नै छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल नमस्कार सबैजनालाई।
हुनुपर्छ, किन झ्याल ढोका माथि नचढ्नु पर्ने होइन।
कहीँबाट छैन क्या बाल्ने ठाउँ।
अब त्यो माथि देखेको छ भाग गर्नु मात्रै न, झ्यालदेखि भागमा झ्याल पनि थुनेको छु कि।
कतिखेर छिरेको सर्प चाहिँ?
बिहान खै कतिवटा छिरेको थियो देख थाहा भएन होइन। म त त्यहाँ भुस कुखुरालाई गरेर यत्रो छ, यति लामो छ, कालो न कालो देख्यो
सर्प चाहिँ देख्नुभयो तपाईँले?
दे खोइ सुरज ए
मैले। उसको टाउको नै यतापट्टि फर्किरहेको थियो कि। म त मुसा होला यसो हेरेको त तर सर्प सल्प गर्दा फर्क्यो क्या।
यहाँबाट चाहिँ तपाईँले यहाँ ढोका लाएर राख्नुभयो होइन सर्पलाई?
ढोका लगाएर आएको छु।
यो के झापा पाडाजुङ्गी के भन्छ यसलाई?
पाडाजुङ मङ्गलबारे।
मङ्गलबारे
मङ्गलबारे। झापाको पाडाजुङ्गी मङ्गलबारेमा हामी आएको छौँ साथीहरू। अहिले गर्मीको सिजन बढिसकेको छ होइन, र गर्मीमा चाहिँ राति सुत्दाखेरि झुलको प्रयोग गर्नुहोला, हातमा लाइट लिएर हिँड्नुहोस्। सर्प जतिखेर जसको घरमा नि आउन सक्छ, तपाईँ हामी सतर्क हुनुपऱ्यो। कुन सर्प के रहेछ म हेर्छु। म पनि एउटा कामले बाहिर थिएँ, इक्विपमेन्टहरू छैन मसँग, र पनि ट्राई गर्छु है।
यसै फेरि त फेरि बत्ती पनि छैन, के पो गरौँ
बल म ल्याइदिन्छु नि।
होइन।
लाइट छैन।
लाइट छैन एकदम धान राख्ने कोठा हो कि।
के धान राख्नुहुन्छ यहाँ? आमामामा, के कहाँ खोज्नु सर्प? ल लाइट ल्याउनुहोस् त।
यसो मोबाइलले टर्च छिर्ने ठाउँ त कहीँ छैन कि माथि नै उफ्रो मात्रै,
छिरो होला अहिले त्यो माथिबाट।
माथि त छिर्दैन त्यो।
उँभो जाँदैन।
उता कुनापट्टि हेर्नु त, त्यो भक्का हेर्ने बारी भएर
यो भक्कानी बेच्ने ठाउँ हो क्या?
यो सबै धान कोठा टाँसिदिएको राखिदिएको के धान यताउता। यसो एउटा लट्ठी पनि ल्याउँछु म।
मुसाले नै सर्प खाला जस्तो छ। अब बाहिर
परालहरू निकाल्दाखेरि यसले एटेक गर्ला।
हजुर
परालहरू निकाल्न जाँदाखेरि यसले एटेक गर्ला। यो त ठुलो छ क्या, हेर्नुहोस् साप। यो कुन चाहिँ साप मरुवा पर्यो भने सर?
हजुर हजुर, यता पथरे उर्लाबारी साइड हो। यहाँ हेर्नु है, सर्प खोज्न आएको मुसा मुसा। एकछिन पछाडि म फोन गर्छु ल, सर्प हेर्दै गर्नु।
म भरे।
म यहाँ सर्प समाइरहेको छु कि
ए ल ल।
कहाँ गयो त्यो सर्प?
सर्प भागिसक्यो। पसिनै पसिना भएँ म होइन, लगभग आधी घन्टा बढी खोज्यो, सर्प भेटिएन। यस्ता खालको मुसाहरू चाहिँ फेरि यहाँभित्र दिदीकोमा कम्ती आने 20 किलो जति चाहिँ छ यहाँभित्र यस्ता खालको मुसा है। अब यसलाई यो बिचरा डराइरहेको छ, यस्तो दाँत हुँदो रहेछ यसको। ए आमामामा, दाँत यस्तो हुँदो रहेछ, मलाई ख्वाप्पै यहाँ ठोको नि।
आऊ न हेर्न भन्छु।
ए बच्चाले, ल यसलाई म छोडिदिन्छु।
ल आफ्नो बाटो जाऊ, ल जाऊ।
अबे नछोडिदिनु न ला मरो ला ला
हेडेक टेक भयो क्या? छैन छैन। हेलो, डराएको क्या, डराएको
हार्ट एट्याक भयो,
होइन।
होइन हो,
मरेछ है।
डरले बेसो होला नि, आँखालाई हेरेर आउँछ।
रोक न एकछिन, पानी ल्याउनु त।
छिटो
ओ यहाँ यो त बेहोस भएको थियो, अहिले उठ्यो। हेलो हेलो, अब यसलाई म पानी खुवाइदिन्छु।
अब कहाँ भित्रै लुकेको होला नि हौ।
अनि त्यत्रो ढाक ढाक ढुकढुक पार्दा त निस्किनु पर्ने नि त सापहरू।
हेलो, अब यो चाहिँ फेरि मैले छोएको, यसलाई थाहा भयो, त्यही भएर मरेको नाटक गर्छ नि। एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, यदि तपाईँहरूको मुसाहरू 5-6 वटा कुदिरहेको छ, यहाँ अगाडि सर्प छ भने यो मुसा आफै मरेको नाटक गरिदिन्छ। हो रियल्ली। यो अब निभाइदिइसक्यो, यो जान्छ अब।
यो त
ल यहाँ हेर्नु।
मुसा थियो भने
ओ ए ए ए ए ए हेलो हेलो हेलो, पुरै एक्टिङ गर्छ नि यसले।
मुसाहरू पनि कस्तो एक्टिङमा हुँदो रहेछ।
साप भएरै त्यस्तो भएको।
हजुर, साप भएर होइन, यसलाई डर भयो क्या, डर।
होइन यहाँ
बाली समाउनु हुँदैन क्या।
ल यहाँ बस्नु ल, आफै कान।
कस्तो एक्टिङमा हुँदो रहेछ नि मुसाहरू।
ल म सर्प होइन। ल।